हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
प्रमुख अतिथिज्यू र सम्पूर्ण अतिथि महानुभावज्यूहरूमा म हाम्रो बाल संरक्षण धरोहर नेपालकी आमा विनिता अर्यालबाट सन्ध्याकालीन अभिवादन टक्राउन चाहन्छु। अभिवादन छ। खास गरी मलाई एकदमै खुसी लागिरहेको छ, किनकि आज एउटा मेरो लागि चाहिँ एकदमै अनौठो ठाउँ जस्तो पनि लागिरहेको छ। पहिलोपटक यसरी हजुरको कार्यक्रममा उपस्थित हुने अवसर पाएँ र सबैभन्दा पहिला चाहिँ आफूले गरेका केही कामहरू यहाँसम्म आएर सुनाउन पाउँछु भन्ने मैले सोचेकी पनि थिइनँ। र थोरै हुन त मलाई 2-3 मिनटको टाइम दिनुभएको छ, तर पनि थोरै टाइम उता गए भने पनि त्यसको लागि क्षमा माग्न चाहन्छु। र मैले गरेका फेरि विगतका 16 वर्ष अगाडिका पलहरू फेरि पनि सम्झिन चाहन्छु र भन्न चाहन्छु मैले कसरी सुरुवात गरेँ यो होमलाई भनेर। र काठमाडौँ घुम्न आएकी थिएँ, 15-16 वर्ष अगाडिको कुरा हो। र काठमाडौँ घुम्न आउँदाखेरि एउटा कान्तिपुर पत्रिका पढ्न पाएकी थिएँ। त्यस अवस्थामा कान्तिपुर पत्रिकामा लेखेको थियो, 5जना बालबालिकाहरू निसी भन्ने ठाउँको, जहाँ 4 दिन हिँडेर जानुपर्ने बागलुङदेखि, र 5जना बच्चा एउटै घरको फ्यामिलीको, जुन बुवा आमा बितेर खान नपाएर उनीहरू लगभग एउटा बच्चा चाहिँ मर्ने अवस्थामा कुपोषणको शिकार बनिसकेको रहेछ। र जीवनमा मलाई के लाग्यो भने आफ्नो लागि त सबैले जिउँछ, आफ्नो लागि सबैजना तडपिन्छ, भविष्यमा म यो बन्छु त्यो बन्छु सबैले भन्छ, म पनि भन्थेँ। तर कस्तो मेरो जीवनले यति परिवर्तन गरिदियो कि त्यो जब न्युज मैले पढ्न पाएँ र मलाई त्यो न्युजतिर फर्किन मन लाग्यो कि त्यो बच्चाहरूको जीवनमा जुन 5जना बच्चाको अवस्था बुवा आमा बितेर एकदमै नाजुक अवस्थामा कुपोषणको शिकार बनिरहेका थिए, उनीहरू बारम्बार खाना नपाएको कारणले त्यहाँ भएकी एउटा छोरी 5-7 वर्षकी छोरी थिइन्, ती छोरीले छिमेकीहरूसँग गएर एक मुठी चामल हुन्छ कि गहुँ हुन्छ कि त्यस्तो के के खानेकुराहरू मागेर खान जाने रहेछ, माग्न जाने रहेछ र आफ्नो भाइ बहिनीलाई खुवाउने रहेछ। र सबैले बारम्बार नदिएको कारणले बच्चा चाहिँ शिकार बनिसकेको रहेछ कुपोषणको। र मलाई कस्तो लाग्यो भने त्यो बहिनीले गर्न सक्छ भने मैले पक्कै पनि सक्छु होला। मलाई थाहा थिएन आज म संस्थाको रूपमा यति धेरै काम गर्न सक्छु भनेर। तर 5जना बच्चालाई चाहिँ जीवनमा मैले केही गर्न नसके पनि यो नानी जतिको मागेर चाहिँ म खुवाउन सक्छु, उनीहरूको जीवन चाहिँ बनाउन सक्छु। हो, डाक्टर इन्जिनियर पढाउन सक्दिनँ होला, प्राइभेट स्कुल पढाउन सक्दिनँ होला, तर उनीहरूको जीवन एउटा साधारण सरकारी स्कुल पढाएर भए पनि खाना र लाउन चाहिँ दिन सक्छु भन्ने आँट बोकेर कान्तिपुर पत्रिकासँग गएकी थिएँ। र जब म पत्रिकामा बच्चाहरू माग्न भनेर गएको थिएँ, सबैजना पत्रकारज्यूहरूले हाँसेर उडाइदिनु भएको थियो। पहिले आफूले आफूलाई हेर नानी, बच्चाको कुरा नगर, पहिला तिमी आफै सानै छौ, तिमीलाई नै कसले हेर्दैन जस्तो छ, तर कसरी यी बच्चाहरूलाई हेर्न सक्छौ भनेर ती जवाबहरू अहिले पनि मलाई मेरो कानमा ताजै भएको अनुभव गरिरहेको छु। र मलाई त्यो अवस्थामा मैले के भनेको थिएँ भने, हो मसँग कुनै क्यापासिटी छैन, मसँग 1 रुपियाँ पैसा छैन, तर त्यो क्यापासिटी छ, यिनीहरूलाई दुःख गर्नको लागि म सडकमा पनि उत्रिन तयार छु। यदि म मागेर भए पनि उनीहरूको जीवन चाहिँ बनाउन सक्छु भन्ने आँट बोकेकी छु। यदि सक्नुहुन्छ भने यो बच्चाहरू दिनुहोस् भन्दा, सरी हामी तिमीलाई बच्चा दिन सक्दैनौँ भन्नुभएको थियो। र त्यो भनिसकेपछि लगभग 5-6 महिनासम्म त्यो बच्चाहरूको विचलित भएको कारणले मलाई वडा अध्यक्षज्यूको त्यतिखेर हरिहर पनेरू भन्ने हुनुहुन्थ्यो, सचिव हुनुहुन्थ्यो, उहाँले फोन गरेर विनिता भन्ने तपाईँ नै हो भनेर बोलाउनु भएको थियो। र त्यो अवस्थामा मैले ती बच्चाहरूलाई लिन पाएकी थिएँ। र 5जना बच्चाहरू मैले त्यसरी सुरुवात गर्दै जाँदाखेरि पछि मैले विभिन्न सेक्टरका बच्चाहरू जुन पुलमुनि प्याक गरेर फ्याँकेका, जङ्गलमा प्याक गरेर फ्याँकेका बच्चाहरूलाई हुर्काउँदै हुर्काउँदै जाने क्रममा वर्षौँदेखि भोक भोके तडपिरहेका बच्चाहरूलाई आज हुर्काउँदै गर्ने क्रममा बच्चाहरू सिभिल इन्जिनियर बनिसकेका छन्। हजुरहरू सम्पूर्णको साथ र सपोर्टले गर्दा म प्रत्येक घर घरमा एक एक मुठी चामल मागेर हिँड्ने केटी, साँच्चै भन्नुपर्दाखेरि मेरो नाम भिखारी आमा भन्नुहुन्छ सबैजनाले। र त्यो भिखारीको एउटा नाम दिँदा दिँदै पनि म सडक म उत्रिन तयार छु। म एउटा भिखारी बनेर यति धेरै बच्चाहरूको जीवन बनाउन सकिन्छ भने म त्यसको लागि तयार छु। जस्तो सुकै नाम दिए पनि ती बच्चाहरूको भविष्य अझै पनि बनाउने प्रयास गरिरहेको छु र भोलिको दिनसम्म पनि अझै सपोर्ट चाहिन्छ कि जस्तो लागेर आज यो ठाउँसम्म आइरहँदाखेरि म हाम्रो हरिश सरलाई फेरि सम्झिन चाहन्छु। जुन पलमा यस्तो पलमा भेटेको थिएँ मैले हरिश सरलाई, जुन पलमा मलाई एक छाक खाना पनि खुवाउन गाह्रो हुन्थ्यो, त्यो अवस्थामा उहाँले घरमै बोलाएर बच्चाहरूलाई पुरै भोज गरेर यति राम्ररी रातभरि बसेर रमाइलो गराएर त्यस्तो कार्यक्रमहरू गराइदिनु भएको थियो। र भोलिको दिनमा अझै दह्रो गर्नका लागि यो संस्थालाई अक्षय कोषको स्थापना गरेकी छु र मलाई लाग्छ एक छाक मिठो खुवाएर मात्रै हुँदैन र बारम्बार भोलिको दिनसम्म अझै भइपरि आउने घटनाहरूबाट अझै राम्रोसँग उनीहरूलाई बचाउन सकिन्छ कि भन्ने आशाले म बारम्बार 2-3 महिना अगाडि मात्र तडपिँदा तडपिँदा बच्चालाई महिनौ हस्पिटल राखेर बचाउन सक्सेस भएको छु। र त्यो मेनिन्जाइटिस जस्तो रोगहरू जस्ता विभिन्न किसिमका रोगहरू आउन सक्छन् र भोलिको दिनमा साँच्चै एउटा मजबुत हुनुपर्ने रहेछ। एक छाक मिठोको लागि मैले एक छाक खुवाउनको लागि मात्रै तडपेर हुँदैन रहेछ, भोलिको दिनसम्म दिगो रूपमा पनि जान सक्नुपर्ने रहेछ भन्ने एउटा ज्ञान पनि पाएकी छु। र मलाई आशा छ हजुरहरूकै थोपा थोपा सहयोगले यो विनिता अर्याल एउटा माध्यम मात्रै बनेकी छु। म त एउटा माध्यम मात्रै हो। म आमा, एउटा आमाले तडपेको कारणले धेरै बच्चाहरूको भविष्य बन्न सक्छ भने मेरो त्यो तडपाइलाई पक्कै पनि हजुरहरूको साथ र साथ र हातमा हात दिनुहुन्छ भन्ने आशा पनि बोकेकी छु। र हजुरहरूको कुनै पल हुनसक्छ, जन्मदिन हुनसक्छ, एनिभर्सरी हुनसक्छ, दुःख सुखका पलहरू हाम्रो बालबालिकाहरूसँग आएर हाम्रो घरमा आएर मनाइदिनु भयो भने पक्कै पनि हजुरहरूले अझै राम्रो सपोर्ट गरिदिन सक्नुहुनेछ भन्ने आशा पनि बोकेकी छु। र हुनसक्छ मैले धेरै बोलेँ होला, मलाई चिट पनि आइसकेको छ र 16 वर्षका पलहरू मैले यहाँ आएर बताउन सक्दिनँ। मेरा ती तडपाइहरू, मेरा ती भोगाइहरू मैले 2-3 मिनटमा पक्कै पनि भन्न सक्दिनँ। यदि हजुरहरूलाई कुनै पल साँच्चै यी विनितालाई चाहिँ सपोर्ट गर्नुपर्छ, यो विनिता चाहिँ एउटा माध्यम हो, यो विनितालाई हामीले मजबुत बनाएर पुस गर्नुपर्छ जस्तो लाग्छ भने हजुरहरूको साथ र सपोर्टको अपेक्षा गर्दै मेरा भनाइहरू यहीँ राख्न चाहन्छु। धन्यवाद छ, अभिवादन।